एन्ड ट्रायल्स भनेर बताएको यहाँनिर है बताएको छ। र टेस्ट भनेको चाहिँ अब जाँचहरू है, जाँचहरू, परीक्षा, ट्रायल्स है, सङ्कष्ट, दुःख कष्ट, परीक्षण पनि भन्न सक्छ। र टेस्टलाई चाहिँ हामी नेपालीमा चाहिँ जाँच भन्न सक्छौँ अनि परीक्षा पनि भन्छ टेस्टलाई। परीक्षा चाहिँ फेरि अङ्ग्रेजीमा हामीले त्यो परीक्षा भन्ने शब्द पनि है, टेम्पटेसन भन्ने कुरा पनि हाम्रो जीवनमा आउँदछ। कतिपय हाम्रो जीवनमा नराम्रो है एउटा बानी व्यवहार भएको कारणले, नसुध्रिने बानी व्यवहारहरू भएको कारणले आज परीक्षा भन्ने कुरा आउन सक्छ, परीक्षा आउँछ। अनि आज कति प्रभुको वचनलाई उल्लङ्घन गर्दा, अनाज्ञाकारिता गर्दा आज परीक्षा आउन सक्छ। अनि त्यस्तै गरिकन शैतानले पनि, दुष्टले पनि हाम्रो जीवनमा विभिन्न तरिकाको है आज त्यसले परीक्षाहरू ल्याउन सक्छ, परीक्षाहरू ल्याउँछ। र त्यसैले गर्दाखेरि तर म यहाँ चाहिँ विशेष गरिकन चाहिँ परीक्षा भन्ने कुरामा नगएर चाहिँ जाँच भन्ने कुरामा जाँदैछु, टेस्ट भन्ने कुरामा जाँदैछु। Not the धर्मीजनहरूको चाहिँ जाँच गर्नुहुन्छ है। आज तपाईँ र म जो धार्मिकताको जीवनमा अघि बढ्न चाहन्छौँ है, धार्मिकतामा अघि बढ्न चाहन्छौँ, एउटा परमेश्वरको आज्ञाकारितामा हामी अगाडि बढ्न चाहन्छौँ, परमेश्वरमा समर्पणताको जीवन हामी अगाडि बढाउन चाहन्छौँ, परमेश्वरमा हामी पवित्रताको जीवनलाई अघि बढाउन चाहन्छौँ है। आज हाम्रो जीवनमा चाहिँ जाँच हुन्छ, विश्वासको जाँचहरू हुन्छ। हरेक विश्वासको कदमहरू जब हामी उठाउँछौँ, परमेश्वरले हाम्रो जीवनमा जाँच ल्याउनुहुन्छ। He will test us है। उहाँले हामीलाई जाँच्नुहुन्छ। अनि जाँचबाट चाहिँ उत्तीर्ण हुनको निम्ति है, एउटा स्तरदेखि अर्को स्तर, एउटा तल्लो स्तरबाट माथिल्लो स्तरमा पुग्नको लागि परमेश्वरले हाम्रो जीवनमा जाँच ल्याउनुहुन्छ। जसरी हामी स्कुलतिर नानीहरूलाई होइन, बच्चाहरूलाई है, स्टुडेन्टहरूलाई स्कुलमा नानीहरूको के हुन्छ, जाँच हुन्छ है। उनीहरूको जीवनमा जस्तो उसले एउटा क्लासमा ऊ पुग्यो, क्लास वानदेखि ऊ टूमा पुग्यो, तर वानमा चाहिँ उसले वर्षभरि पढ्नुपर्छ। अनि वर्षभरि पढ्दाखेरि चाहिँ त्यहाँनिर है first term, second term, mid term अनि फाइनल एक्जामिनेसन, फाइनल टर्म हुन्छ। अनि वर्षभरि पढेको चाहिँ क्लास उत्तीर्ण हुने चाहिँ उसले फाइनल इक्जामिनेसनमा चाहिँ उसले के गर्नुपर्छ, क्लास उत्तीर्ण हुनको लागि, ऊ टूमा पुग्नको लागि फाइनल इक्जामिनेसन अथवा फाइनल टेस्ट, फाइनल टर्म उसले दिनुपर्छ है। त्यसमा उसले वर्षभरि पर्फर्मेन्स गरेको,
You have enough leg room back there?
वर्षभरि उसले जति पनि पर्फर्मेन्स गरिराखेको छ होइन, त्यसको पनि पर्सेन्टेजहरू जोडिनेछ है। अनि जोडिएर चाहिँ अन्तमा गएर चाहिँ फाइनल इक्जामिनेसनमा चाहिँ है उसले त्यो सबै जोडिएर चाहिँ अनि फाइनलमा पनि उसले पास गर्नुपर्ने हुन्छ है, एउटा पास मार्क हुन्छ। अनि त्यो उसले पास गरेर चाहिँ first division, second division, third division, अनि ऊ एकदम जस्ट पास मात्रै भएर ऊ अर्को क्लासमा जानुपर्छ वानदेखि टूमा पुग्नको लागि। अनि अझ त्यो फाइनल टर्ममा चाहिँ ऊ के हुन्छ, पास भएपछि चाहिँ उसले क्लास पाउँछ। त्यस्तै गरिकन हाम्रो आत्मिकी जीवनमा पनि क्लास हुन्छ, एउटा स्तर हुन्छ। अनि सधैँ हामी एउटै क्लासमा बसिरहने, एउटै स्तरमा बसिरहने होइन, आत्मिकी जीवनको स्तर हुन्छ है। We have standard of spiritual life अनि we have to go through that. हामी उत्तीर्ण हुँदै उत्तीर्ण हुँदै उत्तीर्ण हुँदै उत्तीर्ण हुँदै हामी जानुपर्छ। जीवनमा थुप्रै किसिमको जाँचहरू आउँछ है, थुप्रै किसिमको जाँचहरू आउँछ। अनि थुप्रै वर्गको मानिसहरूलाई थुप्रै तरिकाले जाँचहरू आउँछ। जसरी अब एउटा जवानहरूको लागि है, जवानहरूको जीवनमा जवानहरूलाई हुने नै जाँचहरू आउँछ, पवित्रताको जाँच आउँछ, समर्पणताको, आज्ञाकारिताको जाँचहरू आउँछ।
अनि अलिकति म्याच्योर्ड भएको मान्छेहरूलाई है, मानिस अलिकति इमर्जेन्सी भएको मान्छे, मतलब अलिकति परिपक्व भएको मान्छेहरू है, अलिकति वयोवृद्ध भएको मानिसहरू, वरिष्ठ मान्छेहरू, प्रभुको दासहरूलाई प्रभुको दासहरूकै लेभलको जाँच आउँछ। उनीहरूलाई त्यही स्ट्यान्डर्डको जाँचहरू आउँछ। उसको आत्माको जुन स्तर छ त्यही स्तर अनुसार जाँच आउँछ है। किनभने हामी चाहिँ एक महिमादेखि अर्को महिमामा, from one glory to another glory परमेश्वरले हामीलाई लान चाहनुहुन्छ है। त्यसैले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा जाँच आउँछ है। अनि it is a fact, it is the truth. हाम्रो जीवनमा त्यो चाहिँ एकदमै है, एकदमै सत्यताको कुरा हो, त्यो रियालिटीको कुरा हो। अनि त्यो चाहिँ कतिचोटि चाहिँ त्यो पर्दा पछिको कुरा हो है। अगाडि स्टेजमा भिन्दै पर्फर्मेन्स हुन्छ, भित्र बाहिर ब्याक स्क्रिनमा चाहिँ, स्क्रिनको ब्याकमा चाहिँ धेरै के हुन्छ त्यहाँनिर अर्कै अर्कै किसिमको त्यहाँनिर स्थिति परिस्थितिहरू हुन्छ। हामी जब प्रचार गर्छौँ प्रभुमा चङ्गाइ छ, छुटकारा छ, आनन्द छ, शान्ति छ, प्रभुमा भविष्य छ, प्रभुमा यो छ, प्रभुमा त्यो छ, प्रभुमा विजय छ भनेर हामी कतिचोटि प्रचार गर्छौँ, पोजिटिभ सकारात्मक भएर प्रचार गर्छौँ है। अनि जब हाम्रो रियल लाइफमा पर्दाको पछाडि चाहिँ हामी कतिचोटि रोइराखेको हुन्छौँ, कतिचोटि हामी हाम्रो जीवनमा कस्तो कस्तो अवस्थालाई हामीले सामना गरिराखेको हुनुपर्छ है। That is real, that is fact. त्यो एउटा क्रिस्चियन जीवनमा चाहिँ है, त्यो चाहिँ ट्रुथ हो, सत्यता हो। Everybody has to go through test and trials. हरेक मानिसको जीवनमा जाँच है अनि परीक्षणहरूबाट भएर ऊ जानुपर्छ। He has to go, that is truth है। त्यो सत्यता हो है। अनि त्यो सत्यतालाई चाहिँ आज हामीले कहिले पनि उछिन्नु सक्दैनौँ, उछिन्नु हुँदैन। हरेक प्रभुको दासहरूको जीवनमा, हरेक विश्वासीको जीवनमा काहीँ न काहीँ, कतै न कतै उसको जीवनमा सङ्घर्ष हुन्छ। यो संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तिमीहरूलाई कष्ट हुनेछ, सङ्कष्ट हुनेछ। You will have tribulation in this world.
Recording in progress.
तिमीलाई यो संसारमा चाहिँ सङ्कष्ट हुनेछ, प्रभुले भन्नुभयो। You will have troubles in this world. यो संसारमा तिमीलाई प्रब्लम हुनेछ, समस्या हुनेछ, तर ढारस गर, यो संसारलाई मैले जितेको छु। I have won this world, I have overcome this world है। अनि प्रभुको जीवन पनि हामी हेऱ्यौँ भनेदेखि है, एक एक दिन उहाँको जीवन चुनौतीपूर्ण थियो। एक एक दिनको जीवन है, एक एक दिन उहाँको लागि एउटा च्यालेन्जिङ जीवन उहाँले बिताउनु भयो। अनि त उहाँको सेवाकाईको सुरुवातमै आज उहाँको ठुलो जाँच भयो। जस्तो उहाँले यूहन्ना बप्तिस्टको हातबाट बप्तिजम लिएर यर्दन नदीबाट लिएर निस्कनु भयो, पवित्र आत्माले आएर उहाँलाई धर्मी ठहराउनु भयो। पवित्र आत्मा माथिबाट ढुकुरको रूपमा आएर प्रभु येशू ख्रीष्टमाथि ओर्लनु भयो। स्वर्गबाट आवाज आयो, यी मेरा पुत्र हुन् जसमा म अति नै खुसी छु, अति नै प्रसन्न छु भनेर परमेश्वर आफैले आफ्नो पुत्रको गवाही दिनुभयो, साक्षी दिनुभयो। त्यसपछि लगत्तै पवित्र आत्माले दोहोऱ्याएर उहाँलाई उजाड स्थानमा लगेर 40 दिन 40 रात उहाँको जाँच भयो। उहाँले त्यो शरीर मानव रूप धारण गरेको कारण छोराछोरी मासु र रगतको स्वभावको भएकोले गर्दाखेरि, छोराछोरीहरू मासु र रगतको स्वभावको भएकोले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युको शक्ति भएको दियाबलसलाई मृत्युद्वारा नै नाश गर्नको निम्ति, नष्ट गर्नको निम्ति उहाँले छोराछोरीको आज के गर्नुभयो, शरीरको उहाँले के गर्नुभयो, रूप धारण गर्नुभयो। परमेश्वरले सुरुमा सृष्टि गर्दा मान्छेलाई आफ्नै प्रतिरूप र स्वरूपमा बनाउनु भयो। तर पछि जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, मान्छेको प्रतिरूप र स्वरूप उहाँले लिनुभयो। अनि लिएर चाहिँ he was tested. प्रभु येशू ख्रीष्टको जाँच भयो। He had to pass that test. शरीरमा चाहिँ एउटा परमेश्वरको पुत्र, परमेश्वर स्वयं नै मानिसको शरीरमा प्रकट हुनुभयो। अनि वचन देहधारी बनियो, वचन देह बनियो।
है। अनि उहाँले त्यो शरीर मानव रूप धारण गर्नु भएपछि त्यो शरीरमा टेस्ट भयो, जाँच भयो। सेवकाई सुरु गर्नुभन्दा अगाडि, सेवकाई सुरु गर्न अगाडि उहाँको जाँच भयो। अनि उहाँ त्यो जाँचमा जानुभयो, उहाँलाई परीक्षा भयो, त्यहाँ परीक्षा ल्यायो शैतानले, तर उहाँ उत्तीर्ण हुनुभयो, उत्तीर्ण हुनुभयो है। अनि त्यसपछि चाहिँ आएर उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो। त्यसरी नै आज हाम्रो जीवनमा पनि, आत्मिक जीवनमा पनि जाँच हुन्छ, भिक्ट्रीको कुरा हुन्छ, विजयको कुरा हुन्छ, चङ्गाइको, छुटकाराको, आनन्द र शान्तिको र विभिन्न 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 कुराहरू हुन्छ। तर at the same time at the back stage, हामी पछाडिपट्टि, स्क्रिनको पछाडि, पर्दा पछाडि दिनहुँ कुनै न कुनै कुरोको सङ्घर्ष, कुनै न कुनै कुराको च्यालेन्जबाट भएर हामी जान्छौँ। त्यसै कारण हाम्रो शिक्षाहरू चाहिँ सन्तुलित हुनुपर्छ, ब्यालेन्स हुनुपर्छ। We must have balance teaching. सन्तुलन गराउने, तराजुमा तौलिँदाखेरि एकदमै ढक है, एकपट्टि एकदम एक्सट्रिम, एउटा गरौँ नगरौँ, एउटा त हलौँ नहलौँ कहिले पनि हुनु हुँदैन। शिक्षाले ब्यालेन्स गर्नुपर्छ। चङ्गाई, छुटकारा, विजयको कुराहरू छ भनेदेखि यता सङ्कष्ट, दुःख, आपत्ति, विपत्ति, आँसु भन्ने कुरा पनि छ। आँसु भन्ने कुरा पनि छ। आँसु किन तरतर चुन्छ? प्रभु यीशु पनि रुनुभयो भन्नुभएको छ, भनेको छ बाइबलमा। Jesus himself wept, Jesus wept. बाइबलको सबभन्दा छोटो पद चाहिँ जीसस वेप्ट, यीशु रुनुभयो भनेको छ, दुई शब्दको। यीशु पनि रुनुभयो। बाइबलले भन्छ शोक गर्नेहरूसँग शोक गर, रुनेहरूसँग रुवा भनेको छ। आउने पिँढीको लागि हे स्त्रीहरू मेरो लागि नरुवा, हे यरुजलेमको स्त्रीहरू हो, तिमीहरूले मलाई हेरेर मेरो यो दुःखलाई, यो कष्टलाई तिमीहरूले यति बेला हेरेर मेरो लागि नरुवा, तर तिमीहरूकै आउने भविष्य पिँढीको लागि, तिमीहरूकै सन्तानको लागि तिमीहरू रुवा भनेर यीशुले भन्नुभयो। अनि बाइबलमा चाहिँ रुनु, आँसु बगाउनु, हाम्रो आँखाको आँसुलाई पुछिदिनुहुन्छ भनेर बाइबलले भन्दछ। हरेक शक्तिशाली मान्छे पनि रुन्छ, हरेक शक्तिशाली मान्छे पनि कमजोरी हुन्छ, हरेक एनोइन्टेड प्रभुको दास पनि कमजोरी हुन्छ। काहीँ न काहीँ, कतै न कतै ऊ मान्छे नै हो भन्ने कुरा चाहिँ, मान्छे नै हो भन्ने कुरा चाहिँ उसलाई थाहा हुन्छ। Only God knows. मान्छेको, प्रभुको दासहरू हामी भयङ्कर भन्छौँ नि होइन, कस्तो महान प्रभुको दासहरू, आमामामामामा है, यो प्रभुको दास तँलाई नमारी छोड्दिनँ भन्दाखेरि भाग्यो, सुइकुच्चा ठोकेर भागेर गएर अम्लिसो घारीमा लुकेर बसेर चाहिँ म चाहिँ मेरो पिताहरूभन्दा अझ असल छुइनँ, मेरो पिता पुर्खाहरू जस्तो म है एकदम राम्रो छुइनँ, मलाई प्रभु उठाऊ, मलाई उठाऊ भनेर अम्लिसो घारी मुनि चाहिँ के अरे पुच्छर फर्काएर चाहिँ भागेको स्याल जस्तै, खेदेको स्याल जस्तै ऊ चाहिँ हिजो आगो खसाउने मान्छे आज चाहिँ है ऊ के भइराखेको छ, रुइराखेको छ। मलाई बचाऊ भन्दैछ। उसको त्यो दुईजना उसको नोकरहरूलाई पनि एक दिनको बाटो छोडेर आयो, किनभने त्यो नोकरमाथि पनि उसलाई विश्वास भएन, ऊ कहाँ छ भन्ने कुरा मान्छेलाई बताइदिन्छ भनेर उसले विश्वास नगर्नु सक्ने अवस्था आयो। मान्छे उसको वरिपरि भएको मान्छेलाई पनि उसले विश्वास गर्नु नसक्ने अवस्था भयो। कोही बेला हाम्रो जीवनमा त्यस्तै हुन्छ, श्रीमानले श्रीमतीलाई विश्वास गर्नु सक्दैन, शङ्का लाग्छ श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई। कोही बेला त अब घरभित्रै फ्यामिलीभित्र पनि हामी एक अर्कालाई शङ्का गर्दै बसिराखेको हुन्छौँ, डरसरी हुन्छ, विश्वास हराइपठाउँछौँ। यस्तो खालको जीवन, त्यो चाहिँ एउटा वास्तविक जीवन, मान्छेको जीवन। र एलिया जस्तो प्रभुको दासलाई त्यस्तो किसिमको परीक्षा आयो, जाँच आयो, ऊ आज त्यहाँनिर अम्लिसो घारीमा लुकेर मेरो पिता पुर्खाहरूभन्दा म असल छुइनँ भनेर चाहिँ है आज त्यहाँनिर ऊ लुकेर बस्यो। भनेपछि चाहिँ आज हाम्रो जीवनमा वास्तविक कुरा है परमप्रभुले चाहिँ आज हाम्रो जीवनमा चाहिँ जाँच ल्याउनुहुन्छ, जाँच गर्नुहुन्छ। अयुबको जीवनमा हामीले हेऱ्यौँ भनेदेखि अयुबको जीवनमा जति पनि कष्ट आयो, परमेश्वरले नै अनुमति दिनुभयो है। परमेश्वरले नै शैतानलाई अयुबको बारेमा है उहाँले गवाही दिनुहुन्छ। अयुब 1:8 भन्छ, तर परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। परमेश्वरले गवाही दिनुभयो है। परमेश्वरले अयुबको बारेमा गवाही दिनुभयो। अनि शैतानले भन्छ, तपाईँले उसलाई आशिष दिनुभएको छ, तपाईँले उसलाई सबै कुरो त सम्पन्न बनाउनु भएको छ, के छ र अन्त उसलाई भनेर भन्दाखेरि तैँले के गर्न सक्छस् गर है। अयुब 1:11-12 लेखेको छ, तर आफ्नो हात पसारेर तिनको सबै चिजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईँलाई तपाईँकै मुखको सामुन्ने सराप्नेछन्। तब परमप्रभु परमेश्वरले शैतानलाई भन्नु, लौ त, त्यस कहाँ जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो। तब शैतानले परमप्रभुको उपस्थितिबाट निस्केर गयो र है आज परमेश्वरले नै अनुमति दिनुभयो र है अयुबको जीवनमा ठुलो जाँच आयो। ऊ धर्मी मानिस थियो, ऊ निर्दोष मानिस थियो है, ऊ जस्तो परमेश्वरको भय मान्ने कोही पनि थिएन है। त्यस बेलाको संसारमा ऊ जतिको धर्मी मान्छे कोही पनि थिएन। परमेश्वर आफैले साक्षी दिनुभएको कुरा हो है। तर पनि अयुबको जीवनमा है सबै खोसियो, छोरा छोरी सबै गाई बस्तु इत्यादि सबै सबै खसेर खोसिएर चाहिँ है ऊ चाहिँ नाङ्गै भएर चाहिँ है उसको शरीरमा पनि पछि शरीरलाई पनि छुने अनुमति परमेश्वरले दिनुभयो। अनि शरीरमा चोटै चोट, घावै घाउ, पिपै पिप है, कोरै कोर भएर चाहिँ है अनि ऊ चाहिँ रोडमा सडकमा निस्कियो है। अनि यो सबै कुराहरू भएर पनि अयुबले चाहिँ परमेश्वरलाई चाहिँ है कहिले पनि दोष लगाएन, दोष लगाउने पाप गरेन। अयुब 1:22 लेखेको छ, यी सबै कुरामा अयुबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेन। He did not accuse God. उसले एकदमै परमेश्वरलाई दोष दिएन है। उसले यो जे पनि मेरोमा छ परमेश्वरले नै दिनुभयो, परमेश्वरले लिनुभयो, म नाङ्गै आएको, म नाङ्गै जानेछु। इभन उसको स्वास्नीले धरी पनि सराप्न तेरो परमेश्वरलाई, सरापेर मर भनेर चाहिँ आफ्नै स्वास्नीले पनि के गर्छ, उसलाई त्यो दुःखको घडीमा साथ दिँदैन। कतिचोटि हाम्रो जीवनमा त्यस्तै हुन्छ है, त्यस्तै हुन्छ। कतिले आफ्नो श्रीमानहरूलाई साथ दिँदैन, कतिले आफ्नो श्रीमतीहरूलाई साथ दिँदैन है। अनि आज त्यस्तो कुरा हुन्छ। तर पनि त्यो स्त्रीले आएर परमेश्वरलाई सराप्न भन्दाखेरि त्यो अयुबको स्वास्नीले, अयुबले त्यो स्त्रीलाई है उसको स्वास्नीलाई उसले गाली गरी पठाउँछ। अयुब 2:10 लेखेको छ, अयुबले जवाब दिए, तिमी एक मूर्ख आइमाई जस्तो कुरा गर्दछौ। परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने, दुःख चाहिँ ग्रहण नगर्ने। सुख र सुख विलास र सबै आशिषको कुराहरू चाहिँ मजाले है, क्रिस्चियन त्यस्तै हुन्छ नि है, मजा आशिष पाइन्जेल चाहिँ हालेलुया प्रेस the lord भन्यो। अब त्यहाँदेखि अलिकति के भयो कसो भयो घटी कमी के भयो भनेदेखि चाहिँ जयमसी पनि नथाप्ने हुन्छ, जयमसी पनि नगर्ने हुन्छ, ठुस्से फुलिराखेको लामो अनुहार बनायो है। अनि उसले यहाँ भन्दैछ, के भन्दैछ भने खालि सुख मात्रै ग्रहण गर्ने, हामीले दुःख चाहिँ ग्रहण नगर्ने। दुःख पनि त ग्रहण गरौँ, यो दुःख पनि परमेश्वरबाटै आएको त हो। यो सबै कुरामा आफूले बोलेको कुरामा अयुबले पाप गरेन है, उसले बोल्ने कुरामा पनि पाप गरेन। अयुबको दशा यस्तो भएको थियो, उसको तीनजना साथीहरू आयो, फिलोसफरहरू, काहीँ नभएकोहरू आएर चाहिँ है त्यो तीनजनाको अयुबको दशालाई देखेर, अयुबको अवस्थालाई देखेर उनीहरू 7 दिनसम्म बोलेन भनेको छ। 7 दिनसम्म तिनीहरूको बोली फुटेन भनेको छ। त्यस्तो अवस्थामा चाहिँ अयुब पुगेको थियो। संसारको सबैभन्दा धनी मान्छे, संसारको सबैभन्दा धर्मी मान्छेको अवस्था। अयुबले के गल्ती गरेको थियो, के भुल गरेको थियो, के विरोध गरेको थियो परमेश्वरको, के अनाज्ञाकारिता गरेको थियो?
उसको छोराछोरीले पाप गर्दा पनि ऊ ढोकाको बाहिर गएर बलिदान चढाइहाल्थ्यो। He was perfect. He was perfect. तर पनि उसको जीवनमा यत्रो ठुलो आपत्ति आयो, यत्रो ठुलो विपत्ति आयो, तर कहिले पनि उसले माथि हेरेर परमेश्वरलाई दोष दिएन। प्रिय हो, आज तपाईँको जीवनमा कष्ट आयो, दुःख आयो, कसैलाई दोष दिनु हुँदैन। कति मान्छेको कस्तो बानी हुन्छ भने फलानाले गर्दा, त्यसले गर्दा, उसले गर्दा, त्यसले यो गर्दैन, उसले यो गर्दैन, आहा है। आज त्यस्तो बानी हुन्छ कति मान्छेको चाहिँ, त्यो राम्रो होइन। किनभने हामीले क्रुस बोकेर हिँड्नुपर्छ। मेरो पछि लाग्नेले, मलाई पछ्याउनेले आफ्नो क्रुस बोकोस् र मेरो पछि लागोस् भनेको छ। अनि क्रुस बोक्दाखेरि हाम्रो जीवन झुक्छ, झुक्छ। क्रुस बोकेको मान्छे सजिलोसँग हिँड्नु सक्दैन। क्रुस बोकेको मान्छे छाती फुलाएर हिँड्नु सक्दैन। क्रुस बोकेको मान्छे शिर एकदमै माथि फर्काएर हिँड्नु सक्दैन। क्रुस बोकेको मान्छे झुकेको हुन्छ। क्रुस बोकेको मान्छे निहुरेको हुन्छ। क्रुस बोकेको मान्छे नम्र हुन्छ। क्रुस बिनाको मान्छेहरू हामी देख्छौँ, आज क्रुस बिनाको ख्रिस्टानहरू देख्छौँ। मै हुँ भन्ने क्या, तर्क वितर्क वाद विवाद गरेर म त्योभन्दा यतिको जान्ने, त्योभन्दा म यतिको जान्ने, मैले यति यो डिग्री हासिल गरेको छु, त्यो डिग्री हासिल गरेको छु, म यस्तो भन्ने। तर त्यस्तै मान्छेको जीवनमा पनि, त्यो घमण्ड गर्ने फुटानी गर्ने मान्छेको जीवनमा पनि दुःख कष्ट भन्ने कुरा चाहिँ उसले भएर जानै पर्छ। त्यसैले क्रुस बोकेको मान्छे झुकिएको हुन्छ। हामीलाई परमेश्वरले आज क्रुस बोक्न लाउनुहुन्छ। बाइबलले भन्दछ, हामी जान्दछौँ, रोमी 8:28 भन्छ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जति जे जस्तो कष्ट विपत्ति आपत्ति हाम्रो जीवनमा है आए तापनि है, आज जे कुरा आए पनि हरेक कुरामा चाहिँ परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक अप्ठ्यारो कुरा, हरेक नकारात्मक कुरा, हरेक सङ्कष्टको कुरा, हरेक दुःखको कुराहरू जे पनि हुन्छ, नेगेटिभ कुरा, नकारात्मक कुरा हुन्छ, त्यो सबै कुराबाट परमेश्वरले चाहिँ भलाइ नै गर्नुहुन्छ। परमेश्वरले चाहिँ भलाइ नै गर्नुहुन्छ भन्ने कुराहरू बताएको छ। त्यसै कारण चाहिँ test and persecution, test and trials are promised. बाइबलमा चाहिँ प्रतिज्ञा गरिएको छ। बाइबलमा चाहिँ प्रतिज्ञा गरेको छ है, यो हुनेछ भनेर बताएको छ। यो कुरालाई हामी एस्केप गर्न सक्दैनौँ, यो कुरालाई हामी डिलिट गर्न सक्दैनौँ, यो कुरालाई हामीले नजरअन्दाज गर्न सक्दैनौँ। पहिलो पत्रुस 4:12-16 यस्तो लेखेको छ, प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। है, परख गर्ने अग्निमय परीक्षा, फायरी ट्रायल्स भनेको छ। अग्निमय आगोको दनी है, दन्केको आगो जस्तै तिमीहरूमाथि आइपर्दा केही अनौठो कुरा भए जस्तै तिमीहरू छक्क नपर। ए, कस्तो अनौठो कुरा के है, यस्तो त हामीले सोचेकै थिएन, यस्तो त आज हामीले है आज ऊ गरेकै थिएन भनेर कतिले भन्ने गर्छ नि। तर यहाँ भनेको छ छक्क नपर, तर ख्रिस्टका कष्ट भोगमा सहभागी हुँदा रमाऊ। ख्रिस्टियन भएको कारणले कष्ट भोग्नु पर्दाखेरि है, ख्रिस्टको कष्ट भोगमा सहभागी हुँदा रमाऊ। है, यहाँ त रमाऊ भनेको छ, पीर, समस्या, स्थिति, परिस्थिति आउँदा, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रिस्टको नाउँमा तिमीहरू निन्दित भयो भने तिमीहरू धन्यको हौ, किनभने महिमाका र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनुहुनेछ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर र खराबी गर्ने या अर्काको कुरामा हात हाल्ने जस्तै दुःख चाहिँ नभोग। है, नराम्रो काम गरेर दुःख भोगेको कुरा भिन्दै हो। है, चोर गर्ने छ, चोरी गर्ने, हत्या गर्ने, खराबी गर्ने, अर्काको कुरामा हात हाल्ने, निन्दा गर्ने, चर्चा गर्ने, यस्तो कुराहरू है। यस्तो कुराहरूमा चाहिँ है, यस्तो कुराहरू गरेर चाहिँ अब त्यो दुःख भोग्यो भने त्यो भिन्दै कुरा हो। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्। तपाईँ आज क्रिस्चियन हुनुहुन्छ र तपाईँ विभिन्न कष्टहरूबाट भएर जानुहुँदैछ, तपाईँ घटी कमीको अवस्थाहरूबाट भएर जानुहुँदैछ, रोग बिमारको अवस्थाबाट भएर जानुहुँदैछ, भनाइ र खेदोको अवस्थाबाट भएर जानुहुँदैछ, गरिबीबाट भएर जानुहुँदैछ, ऋण र आज विभिन्न प्रकारको आज है कुराहरूबाट भएर जानुहुँदैछ है। आज विभिन्न समस्याहरू, भनाइ, खेदो, आरोप, आलोचनाहरू तपाईँले भएर चाहिँ दुःख भोगिराख्नु भएको छ भने लाज नमानोस्, लाज नमानोस्। तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा दियोस्, त्यही नाउँमा परमेश्वरले उसलाई महिमा दियोस् है। किनभनेदेखि यो कुराहरूबाट हामी भएर जानुपर्छ। This is the real real fact. हरेक कुरा आज प्रभुको दासहरू है, प्रभुको दासहरू कोभिड लागेर, कोरोना लागेर प्रभुमा सुतिराख्नु भएको छ। अनि अब हामीले सोच्छौँ नि, हामीले प्रार्थना गरेपछि हामी चङ्गाइ हुन्छौँ, निको हुन्छ। किन चङ्गाइ भएन? किन चङ्गाइ भएन है? पास्टर जेम्स लामाको लागि हामी कति प्रार्थना गऱ्यौँ, कति प्रार्थना गऱ्यौँ, कति प्रार्थना गऱ्यौँ, किन चङ्गाइ भएन? वाइ? किन? पास्टर रबर्ट कार्थकको लागि कति प्रार्थना गऱ्यौँ, कति प्रार्थना गऱ्यौँ, कति प्रार्थना गऱ्यौँ, तर बाँच्नु भएन। कति पास्टर किशोर राईको लागि हामीले प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, प्रार्थना गऱ्यौँ, कसले चाहिँ प्रार्थना गरेन? हरेक वाट्सएप ग्रुपमा उहाँको फोटो, प्रार्थना, तर पनि बाँच्नु भएन। रवि जाकरियस है, उहाँ जस्तो र प्रिचर एन्ड टिचर कस्तो मानिस रवि जाकरियस, उहाँको नाम कसले सुनेको छैन होला? उहाँको प्रचार कसले सुनेको छैन होला? उहाँको टिचिङहरू यति भयङ्कर गहिरो गहिरो परमेश्वरको वचनको प्रकाश दिने मान्छे ब्लड क्यान्सर भएर प्रभुमा सुत्नुभयो। डिजिएस दिनकरणको छोरी एन्जल दिनकरण स्पोर्ट डेड भएर मरे, एक्सिडेन्ट भएर। बेनी हिनको आमा डायबिटिक हुनुहुन्छ, आज पनि Benny Hinn healing evangelist, healing preacher, healing pastor भन्छ, संसारभरि हिलिङ गरेर हिँड्छ, आफ्नै आमा डायबिटिक छ। There are so many things which we don't understand and we must not try to understand. There are so many things. कति कुराहरू हामी बुझ्न सक्दैनौँ अनि बुझ्ने कोसिस पनि गर्नु हुँदैन। सबै प्रभुको हातमा हामीले राख्नुपर्छ, प्रभुको हातमा राख्नुपर्छ प्रिय हो। We don't understand. परमेश्वरले सुरुदेखि अन्त्यसम्म जे गर्नुभएको थियो सबै त्यो मानिसले बुझ्न सक्दैन भनेको छ। मान्छेले बुझ्न सक्दैन त्यो सबै कुराहरू। जे परमेश्वरले दिनुभएको छ त्यसमै सन्तुष्टि रहनु मान्छेले जान्नुपर्छ। जे प्रभुले दिनुभएको छ त्यसमै सेटिस्फाइड रहनु, सन्तुष्टि रहनु सिक्नुपर्छ। तर सुरुदेखि अन्त्यसम्म परमेश्वरले के गर्नुभएको छ त्यो चाहिँ सबै जान्ने, आज सबै बुझ्ने आज हामीलाई परमेश्वरले हामीलाई है त्यो क्षमता दिनुभएको छैन। We don't understand. कति कुराहरू हामी बुझ्दैनौँ। वाइ, किन किन सोलेमन राजाले सब कुछ के चाहिँ गरेन होला? के चाहिँ गरेन उसले? Everything he did. He was the wisest king. ज्ञानले भरेको, ज्ञान माग्ने। परमेश्वरले उसलाई यति ज्ञान दिनुभयो, संसारमा सबैभन्दा धनी राजा भयो ऊ, दाउदको छोरा सुलेमन। तर अन्तमा गएर उसले के भने, व्यर्थै व्यर्थै व्यर्थै, everything is futile, everything is worthless, केही कुरा है यो संसारमा के छैन, एभ्रिथिङ is व्यर्थै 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 भन्यो उसले। त्यसैले गर्दाखेरि है आज बाइबलमा हामीलाई प्रतिज्ञा गरिएको छ। दोस्रो तिमोथी 3:12, 11-12मा पाउलले भन्छ, मेरो सतावटहरू र मेरो कष्टहरू एन्टिओखियामा, आइकोनियनमा र लुस्त्रामा म माथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहे तापनि ती सबैबाट प्रभुले मलाई बचाउनु भयो। ख्रिस्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबै सतावटमा नै पर्ने नै छन्। ख्रिस्ट येशूमा भक्ति कष्टहरू मैले सहे अनि त्यो सबै कुराबाट परमेश्वरले मलाई बचाउनु भयो। परमेश्वरले बचाउनु भयो। बाइबलमा परमेश्वरको वचनले भन्छ, मलाई पुकार अनि म तँलाई सुन्नेछु, अनि तेरो है दुःखको घडीमा मलाई पुकार अनि म तेरो साथमा हुनेछु। दुःखको घडीबाट म तँलाई निकाल्ने छु होइन, तर म तेरो साथमा हुनेछु। I will be with you in your trouble. तिमीलाई दुःख भएको बेलामा म तिमीसँग हुनेछु। I will be with you मतलब तेरो जीवनबाट म दुःख हटाउने छु, कष्ट हटाउने छु भनेको छैन। दाउदले भनेको छ, even though I walk in the valley of shadow of death, I will fear no evil. Your rod and your staff, they comfort me. मृत्युको घाटीमा भएर हिँड्न परे तापनि म डराउने छैन, कुनै खतरादेखि म डराउने छुइनँ। तपाईँको लट्ठी र तपाईँको लाउरेले मलाई दिन्छ सान्त्वना। मृत्युको घाटीमा प्रभुले हिँड्नु दिनुभयो। चारैतिर मृत्यु मृत्यु छ। कुनै पनि समय दाउदलाई समाउन सक्थ्यो, पक्रिन सक्थ्यो, मार्न सक्थ्यो। शत्रुहरूले घेरेको थियो, चारैतिरबाट घेरिएको थियो। Any time he could be arrested. उसलाई पक्रेर उसलाई मार्न सक्थ्यो। उसलाई मार्नका निम्ति है एकदम खेदो गरिरहेको थियो। ऊ गुफा गुफामा, उजाड स्थानमा, जङ्गलतिर लुकिहिँड्थ्यो, भागिहिँड्थ्यो, लुकिहिँड्थ्यो, भागिहिँड्थ्यो। हालेलुया है। तर पनि उसले भन्यो, मेरो दुःखको घडीमा तपाईँ मेरो साथमा हुनुहुन्छ। त्यो दुःखको घडीबाट, त्यो घाटीबाट भएर त हिँड्नै पर्यो। He had to walk through that valley. मृत्युको त्यो घाटीबाट ऊ हिँड्नै पर्यो। He had to walk, but God was with him. God's word was with him. परमेश्वरको वचन, your rod and your staff, तपाईँको लाठी अनि तपाईँको लाउरो अथवा परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञाहरू आज दाउदसँग थियो। उसले त्यो प्रतिज्ञालाई सम्झ्यो, परमेश्वरको त्यो प्रतिज्ञालाई सम्झ्यो, उसले मनन गर्यो, मनन गर्यो अनि ऊ त्यसमाथि भर परेर ऊ हिँड्यो। तपाईँको लट्ठी अनि तपाईँको लाउरोले मलाई दिन्छ सान्त्वना। आज विभिन्न स्थिति परिस्थितिमा परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ। परमेश्वरको वचनले हामीलाई सान्त्वना दिन्छ। परमेश्वरको वचन परमेश्वर आफै हुनुहुन्छ। परमेश्वरको वचन जीवित अनि क्रियाशील छ। परमेश्वरको वचन जीवन अनि आत्मा हो र परमेश्वरको वचन हामीसँग छ भने त्यो वचनले हामीलाई हरेक दुःखको घडीमा, हरेक अभाव, घटी, कमी, खाँचोमा, हरेक आज भनाइ, खेदो, आरोप, विभिन्न हरेक रोग, कष्ट, दुःखमा आज त्यो वचनले हामीलाई ढाडस दिन्छ। त्यो वचनले हामीलाई आज सान्त्वना दिन्छ। त्यो वचनले हामीलाई उत्साह दिन्छ। त्यो वचनले हामीलाई प्रेरणा दिन्छ। परमेश्वरको वचन चाहिँ जीवित र क्रियाशील छ। त्यसैले प्रिय हो, आज तपाईँको जीवनमा विभिन्न कष्टहरू भएर तपाईँ जानुहुँदैछ भने याद गर्नुहोस् है, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन। परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन। त्यसको दुःखको घडीमा म त्योसँग हुनेछु। त्यसको दुःखको घडीमा म त्योसँग हुनेछु। I will be with him in his trouble. त्यसको दुःखको घडीमा म त्यसको साथमा हुनेछु। हालेलुया। अनि तपाईँको जीवनमा आज कति दुःख र कष्ट र वेदना भएर तपाईँ जानुहुँदैछ भने परमेश्वरले तपाईँलाई त्याग्नु भएको छैन, परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन। God is with you. हामीलाई त्यस्तो लाग्छ कि परमेश्वर हुनुहुन्न, परमेश्वरले मलाई छोड्नुभयो, परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्न, परमेश्वरले मेरो प्रार्थनालाई है, मेरो प्रार्थना मैले गरेको प्रार्थना भएन आज भनेर कतिचोटि हामीले आफैले आफ्नो विश्वासलाई, आफ्नो प्रार्थनालाई शङ्का गर्ने अवस्थाहरू पनि हाम्रो जीवनमा आउँछ। That is obviously it is true. त्यस्तो अवस्थाबाट भएर जान्छ हरेक विश्वासीको जीवनमा। तर परमेश्वरको जिउँदो प्रतिज्ञाहरूले भन्छ उहाँ हाम्रो साथमा हुनुहुन्छ। He will not leave us, He will not forsake us. उहाँले हामीलाई त्याग्नुहुन्न, उहाँले हामीलाई छोड्नुहुन्न। He is with you. त्यसको दुःखको घडीमा म त्यसको साथमा हुनेछु, त्यसको बिमारी ओछ्यानमा म त्यसलाई सम्हाल्नेछु। तपाईँ बिमारी परेर ओछ्यानमा हुनुहुन्छ भने आज त्यहाँ पनि आएर परमेश्वरले सम्हाल्नुहुनेछ। त्यसैले गर्दाखेरि प्रिय, आज बाइबलले त्यस्तो कुराहरू बताउँदछ। अनि जतिजनाले भक्ति साथ जीवन बिताउन चाहन्छ है, परमेश्वरको भक्ति साथ बिताउन जीवन चाहन्छ, धार्मिकताको जीवन बिताउन चाहन्छ, उनीहरूको जीवनमा सतावट आउने नै छ। सतावट भनेको ट्रु फ्याक्ट हो, ट्रु फ्याक्ट कुरा हो, सत्य त यो चाहिँ एउटा तितो सत्य हो जो हरेक विश्वासी हिँड्नै पर्छ, जानै पर्छ। फराकिलो बाटो होइन, साँगुरो बाटो। साँगुरो बाटोमा हामीलाई उकाली ओह्राली है, घरि काँडे घडी आउँछ, घरि चिप्लो बाटो आउँछ, घरि ढुङ्गै ढुङ्गा ढुङ्गेनी बाटोहरू आउँछ, घरि बजारिन्छौँ, घरि पछारिन्छौँ र पनि उठेर हिँड्छौँ। प्रभुले हामीलाई छोड्नुहुन्न। धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूकै हुन्, मत्ती 5:10 भन्छ। अनि बाइबलले जहिले पनि चिलसँग हामीलाई के गरेको छ भनेदेखि तुलना गरेको छ। चिलसँग किन तुलना गरेको छ? यशैया 40:30 र 31 बताएको छ, युवक पनि दुर्बल र थकित हुन्छन्, युवक पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू चिल जस्तै माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। Hallelujah, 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 hallelujah. यहाँ भनेको छ युवक पनि दुर्बल हुन्छ, थकित हुन्छन्, जवान मान्छेहरू लड्छ, थाक्छ, गल्छ है। त्यो हामीले हेऱ्यौँ भने त्यो रेस्लिङ खेल्नेहरू स्याँ स्याँ र फेपे भएर यत्रो यत्रो मसल भएको मान्छेहरू पछारिँदै उफ्रिँदै स्याँ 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 भएको हामी देख्छौँ। बडी बिल्डरहरू पनि थाक्छ, मै हुँ भन्नेहरू पनि थाक्छ। तर परमप्रभुको आशा गर्नेहरू चाहिँ को बल चाहिँ फेरि नयाँ हुनेछ, फेरि नयाँ हुनेछ भनेको छ है। फेरि नयाँ हुनेछ। परमेश्वरले चाहिँ फेरि नयाँ बल दिनुहुनेछ। God is God of restoration. पुनर्स्थापनको परमेश्वर हुनुहुन्छ। उहाँले फेरि नयाँ बल दिनुहुन्छ। अनि यहाँनिर चिल जस्तै भनेको छ, तिनीहरू चिल जस्तै माथि माथि उड्नेछन् र चिल चाहिँ माथि माथि उड्नेछन् होइन, अङ्ग्रेजीमा चाहिँ इगल फ्लाइज भन्दैन है, अ क्रो फ्लाइज, काग उड्छ तर चिल उड्दैन। अरू कुनै पनि चराहरू उड्छ, फ्लाइज, तर चिल उडेकोलाई चाहिँ उड्यो भन्दैन, फ्लाइ भन्दैन। अङ्ग्रेजीमा चाहिँ चिललाई चाहिँ सोर भन्छ, SOAR, soaring like an eagle. चिल चाहिँ उड्दैन, चिल चाहिँ सोर गर्छ, soar, SOAR, soaring like an eagle. त्यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब फट्याक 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 गरेर चाहिँ काग कसरी उड्छ, यहाँदेखि त्यहाँ, त्यहाँदेखि चोरी दाउमा कुद्छ। त्यो पालाक र पुलुक हिँडिराखेको हुन्छ, त्यो बेसी लामो डिस्टेन्स पनि जाँदैन, उकालो पनि जानु सक्दैन, त्यति हाइटमा पनि जानु सक्दैन काग। अरू चराहरूलाई जति हेऱ्यो भने पनि सानो डिस्टेन्समा मात्रै कुद्छ, उड्छ। तर चिलले चाहिँ कसरी उड्छ भनेदेखि चिल चाहिँ बेगलाई पर्खिन्छ, त्यसले बेगलाई हावाको वेग कताबाट आउँछ। अनि बिस्तारै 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 त्यो फट्याक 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 गरेर चिल कहिले पनि रेस्टलेस भएर उड्दैन। चिल चाहिँ बिस्तारै वेगलाई पर्खिँदै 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 यति माथि अल्गो ठाउँमा पुग्छ चिल। अनि यस्तो ठाउँमा पुगेर चाहिँ त्यसले माथिबाट चाहिँ भुइँमा हिँडेको सानो सानो चल्लाहरू पनि देख्छ, सानो सानो गन्यौला पनि देख्छ, खोलामा हिँड्दै ऊ के अरे घाम ताप्दै गरेको माछालाई पनि देख्छ उसले। माछाहरू यसरी घाम ताप्नुलाई निस्किन्छ अनि माथिबाट स्पिड रफ्तार हानेर गएर त्यसको प्वाखहरू, त्यसको नङ्ग्राहरू यति बलियो हुन्छ कि सानो सानो बाछा, सानो सानो मृग, सानो सानो बाख्राहरू त उसले उठाएर लान्छ। माथिबाट बेग भएर त्यो माछाले पिलिक्कै गर्नु पनि नपाइकन माछालाई उसले पक्रिन्छ। तर चिलकोमा त्यस्तो बल चाहिँ कसरी आउँछ भन्दाखेरि म तपाईँहरूलाई एउटा चिलको लाइफ हिस्ट्री बताइदिन्छु है। चिललाई चाहिँ कसरी त्यो बल आउँछ। यहाँ फेरि नयाँ हुनेछ भनेको छ नि त, वाइ फेरि नयाँ, यहाँ किन फेरि नयाँ भनेको छ भन्दाखेरि चाहिँ चिलको जीवनमा चाहिँ तपाईँलाई थाहा छ कि छैन, तर चिलको जीवनमा यस्तो समय आउँछ, एउटा जवान अवस्था पुगेपछि चिल ऊ भित्र गुफामा जान्छ, भित्र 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 यस्तो ठाउँमा जान्छ जहाँ उसलाई कसले पनि भेट्दैन। यस्तो ठाउँमा ऊ जान्छ जहाँनिर उसलाई कसले पनि भेट्दैन, कसले पनि देख्दैन। अनि यस्तो अँध्यारो गहिरो गुफाभित्र गएर बस्छ चिल। अनि त्यहाँभित्र गएपछि चाहिँ चिलको के हुन्छ भनेदेखि चाहिँ प्वाखहरू सबै झर्छ, आँखा पनि ब्लाइन्ड हुन्छ, त्यसको चुच्चोहरू सबै झर्छ, नङ्ग्राहरू सबै झर्छ, चिलको सबै झर्छ, प्वाख झर्छ, नाङ्गो किक्रिके गिलित्तै परेर चाहिँ मर्ने अवस्थामा चिल किङरिङे ठिङरिङे किङरिङे हड्डी र छाला मात्रै भएर स्केलिटन भएर त्यहाँ बस्छ। कति दिन कति महिनासम्म त्यो बस्छ नाङ्गै भएर, प्राण मात्रै हुन्छ तर अलमोस्ट डेड भएर। अनि बिस्तारै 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 एक दिन यस्तो समय आउँछ। अनि त्यो अवस्थामा चाहिँ यदि कुनै अरू पशु प्राणीले उसलाई भेट्यो भने मारिदियो, सक्यो, फिनिस्ड, उसको हिस्ट्री सक्यो, अस्तित्व मर्यो। तर एक दिन त्यो नग्नतामा भएर जान्छ जान्छ जान्छ, अनि एक दिन अचानक के हुन्छ, बिस्तारै उसको शरीरमा बल फर्केर आउँछ, नङ्ग्राहरू नयाँ नयाँ लामो लामो हुन्छ, चुच्चो त अस्तिको भन्दाखेरि त पहिलाको भन्दाखेरि त डबल शक्ति भएको चुच्चो अगाडि, आँखा त 3 गुणा तेज भएको भएर फर्किन्छ, प्वाखहरू लाग्छ। अनि त्यहाँदेखि यत्रो डरलाग्दो त्यो शक्तिको साथमा, सामर्थ्यको साथमा बलियो फेरि नयाँ भएर, फेरि नयाँ भएर, नयाँ बल, नयाँ शक्ति, नयाँ सामर्थ्य लिएर चिल निस्किन्छ। अनि अघिको भन्दाखेरि 3 गुणा 4 गुणा बढी बलियो हुन्छ त्यो। त्यसको आँखा 4 गुणा बढी तेजिलो हुन्छ, त्यसको नङ्ग्रा 4 गुणा बढी तेजिलो हुन्छ, त्यसको बिख, त्यसको चुचो 4 गुणा बढी हुन्छ। अनि शक्तिशाली भएर फेरि नयाँ भएर, फेरि नयाँ भएर निस्कन्छ। हालेलुया, हालेलुया। फेरि नयाँ भएर त्यो निस्किन्छ। अनि त्यसलाई सक्दै सक्दैन, कुनै कुनै चराचुरुङ्गीले भेट्दै भेट्दैन चिललाई। त्यसै कारण अमेरिकाको आर्मीको इगल्स, इजरायलको आर्मीको इगल्स छ सिम्बल है, साइन इगल, चिल। बाइबलमा पनि चिल भनेको छ, गरुड भनेको छ। हामीले यहाँ देख्ने सानो सानो त्यो के अरे त्यो के भन्छ लोकल चिल होइन नि, डरलाग्दो कस्तो हुन्छ चिल त। सानो सानो बाछा, सानो सानो मृग त उठाएर लान्छ। लडाइँ खेल्दा अब ठुलो ठुलो सर्पहरू भेट्यो भने सर्पलाई उसले समातेर माथि लान्छ। सर्पसँग भुइँमै लडाइँ खेल्दैन चिलले सर्पलाई चाहिँ माथि आकाशमा लान्छ। अनि आकाशमा त त्यो हेल्पलेस हुन्छ सर्प त, भुइँ छुनु पाएको भए पो, अनि त्यसलाई त्यहीँनिर त्यसले मारिदिन्छ। त्यस्तो ट्याक्टिक्स हुन्छ। तर चिलले के मूल्य चुकायो भन्दा ऊ नग्नतामा जानुको लागि ऊ तयार भयो। आज तपाईँ र मेरो जीवनमा पनि त्यस्तो नग्नताबाट, उजाड स्थानबाट, मरुभूमिबाट तपाईँ भएर जानुहुँदैछ भने परमेश्वरले तपाईँको बललाई, तपाईँको शक्तिलाई, तपाईँको सामर्थ्यलाई फेरि नयाँ बनाउन लाग्नु भएको छ। ओ राबा सिथी रिबान्दो राबा सेखे, yes, receive it, receive it. यदि तपाईँ चाहिँ आज कुनै त्यस्तो अवस्थाहरूबाट भएर, उजाड स्थानहरूबाट भएर, तपाईँ मरुभूमिमाबाट भएर, आज अभाव र घटी कमीको अवस्थाहरूबाट भएर तपाईँ गइराख्नु भएको छ भने तपाईँले बुझ्नुहोस् कि परमेश्वरले अब तपाईँको बल र तपाईँको शक्ति र तपाईँको सामर्थ्यलाई नयाँ बनाउनु हुँदैछ। परमेश्वरले फेरि पनि रिस्टोर गर्नुहुँदैछ। परमेश्वरले तपाईँलाई फेरि पुनर्स्थापन गर्नुहुँदैछ। हालेलुया। रिसिभ गर्नुहोस्, तपाईँले रिसिभ गर्नुहोस्। Hallelujah, thank you Jesus. Receive गर्नुहोस्, प्राप्त गर्नुहोस्। Yes, this is for me, यो मेरो लागि हो भनेर तपाईँले लिनुहोस्, लिनुहोस्, एक्सेप्ट गर्नुहोस्, रिसिभ गर्नुहोस्। Hallelujah, thank you Jesus, thank you Jesus. त्यसै कारण चिल जस्तै नयाँ हुनेछ भनेको छ, फेरि त्यसको बल नयाँ हुनेछ भनेको छ। हालेलुया, हालेलुया। त्यसैले गर्दाखेरि चाहिँ आज है हाम्रो जीवनमा, धर्मी जनहरूको जीवनमा है आज प्रतिज्ञा गरिएको छ, प्रतिज्ञा गरेको छ, भक्तिसाथ जीवन बिताउन चाहनेहरू सबै सतावटमा पर्नेछ, दुःखमा पर्नेछ, अप्ठ्यारोमा, अनि हामी जाँचमा उत्तीर्ण हुँदै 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 हामी निस्कनेछौँ। We will be refined in the fiery furnace. आगोको दन्किरहेको आगोको भट्टीमा भएर जानुपर्छ कतिचोटि। त्यसै कारण बाइबलमा भन्छ, त्यो पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु। हालेलुया। यशायाह 43:2 भनेको छ, त्यो पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु, त्यो नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन। पानीहरू भनेको चाहिँ सानोतिनो समस्याहरू हो है। पानी भनेर चाहिँ सानोतिनो समस्याहरू हो। नदीहरू भनेको चाहिँ ठुलो ठुलो समस्याहरू हो। र भनेको छ त्यो नदीहरूबाट भएर जाँदा तँलाई डुबाउने छैन, त्यो आगोबाट हिँडेर जाँदा डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। तर यहाँ कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि पानीबाट भएर जानै पर्छ। तपाईँ पानीमा हिँड्नै मान्नु भएन भने त तपाईँको साथमा परमेश्वर हुनुहुन्न, परमेश्वर आउनु सक्नुहुन्न। तर तपाईँले के गर्नु पर्यो? पानीबाट हिँड्ने निर्णय गर्नु पर्यो। नदीहरूबाट भएर जान सक्नु पर्यो। परमेश्वरले भनेको छैन तँलाई के अरे त्यो पानीबाट भएर जाँदा म पानी हटाइदिनेछु भन्नुभएको छैन। त्यो नदीबाट भएर जाँदा नदी हटाइदिनेछु भनेको छैन। त्यो आगोबाट भएर जाँदा आगो हटाइदिनेछु भनेको छैन। तर त्यो पानीबाट भएर जाँदा तेरो साथमा हुनेछु। हालेलुया। तेरो साथमा हुनेछु, त्यो नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैन। हालेलुया। तिनले तँलाई डुबाउने छैन। र त्यो आगोबाट भएर जाँदा त्यो डर्ने छैनस्, डर्ने छैनस्, त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। तपाईँ आगोमा पस्नु चाहिँ पऱ्यो नि। आगोमा पसेपछि मात्रै त्यहाँ नडढेको मिराकल हुन्छ। शद्रक, मेशक र अबेदनगोलाई आगोभित्र हालिदियो है। यति डरलाग्दो आगो थियो, उनीहरूलाई पक्रेर लानेहरू त्यहीँ डढेर मऱ्यो सिपाहीहरू। त्यति भयङ्कर आगो पस्यो आगोभित्र। परमेश्वरले चाहिँ आगोबाट पस्नबाट तिनीहरूलाई बचाउनु भएन, पस्नै दिनुभयो। तर आगोभित्र पसिसकेपछि चाहिँ परमेश्वर तिनीहरूको साथमा खडा हुनुभयो। त्यसैले आज तपाईँको जीवनमा पनि आगोबाट भएर जानुहुँदैछ भने परमेश्वरले तपाईँलाई है त्यहाँ साथ दिनुहुनेछ। Hallelujah, hallelujah. Thank you Jesus, thank you Master, thank you Jesus. Hallelujah, thank you Jesus. Hallelujah. प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। Oh Lord, we thank you so much.
आज जति
Recording stopped.
जति पनि प्रभु वचनहरू प्रभु आज यहाँनिर ल्याउन सकेको छ, जति पनि वचनहरू प्रभु आज तपाईँको छोराछोरीको जीवनमा प्रभु राख्न सकेको छु, म विश्वास गर्छु आज यो कुराले उहाँहरूलाई यो समयमा ठुलो ढाडस दिइराखेको छ। म विश्वास गर्छु प्रभु परमेश्वर पिता, आज तपाईँको वचनको वास्तविकता कुराहरू प्रभु, this are the facts. यो अवस्थाबाट हामी प्रत्येकजना नै पर्छन् गइराखेका छौँ। कतिजनाले धेरै यस्ता कुराहरू अनुभव गरेका छन्, रोग बिमार कष्ट दुःख आपत्ति विपत्ति भनाइ खेदो अभाव घटी कमी खाँचो। कतिजना जान बाँकी छ, कतिजना गइसकेको छ, कतिजनाको जीवनमा सुरुवात भएको छ, कतिजना आज बिचैमा छ। प्रभु यति बेला तपाईँले सहायता गर्नुहोस्। अनि आजको दिनको यो वचनले प्रभु प्रत्येकलाई प्रभु तपाईँले छुनुहोस्, प्रत्येकलाई तपाईँले छुएको, तपाईँले छुएको अनुभव गरेको उहाँहरूले अनुभव गर्न सकोस्, तपाईँले छुएको अनुभव गर्न सकोस्। ओ लर्ड, म प्रार्थना गर्छु प्रभु तपाईँले सहायता गर्नुहोस्, तपाईँको छोराछोरीलाई सहायता गर्नुहोस्। अनि यो वचनबाट प्रभु आज तपाईँको छोराछोरीले ठुलो ढारस र ठुलोबाट प्रभु उहाँहरूले प्रभु उत्साह र प्रोत्साहन र प्रेरणा पाउनु भएको छ भनिकन म विश्वास गर्दछु। जतिजना प्रभु आज यस प्रभु एसिएफ जुम फेलोसिपमा उहाँहरू भेला हुनुहुन्छ, म विश्वास गर्छु प्रभु तपाईँले शक्तिशाली काम उहाँहरूको जीवनमा गर्न सुरु गरिसक्नु भएको छ। अनि ठुलो ढारस प्रभु उनीहरूको जीवनमा, ठुलोबाट प्रभु हौसला उहाँहरूको जीवनमा, ठुलोबाट उत्साह उहाँहरूको जीवनमा प्रभु तपाईँले ल्याइसक्नु भएको छ भने विश्वास गर्छु। अनि तपाईँले मलाई यो घडीसम्म वचन बोल्नको लागि मद्दत र सहायता गर्नुभएको लागि प्रभु तपाईँलाई म धन्यवाद दिँदछु, धन्यवाद दिँदछु। Thank you Jesus. In Jesus name we pray. प्रभुको नाउँमा प्रार्थना, प्रभु येशू ख्रीष्टको नाउँमा म प्रार्थना गर्छु, बिन्ती गर्छु। सबै कुरा प्रभुको हातमा समर्पण गर्दै, सबै कुराको लागि धन्यवाद चढाउँदै प्रार्थना बिन्ती गर्छु येशूको नाउँमा, आमेन। हुन्छ, जयमसिह। म फेरि पनि यो समय आदरणीय भाइ पास्टर सन्तोषलाई दिन चाहन्छु।